यो भिड अनि यो पाखा अनि तपाईँ अनि म अब घर जाउँ ल। मेरो भिडियो हेरेर यो त कतै डुलिरहेछ के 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 भन्ने माइन्डमा आइरहेको होला साथी।
I love साधु होली।
के हेरेको? ऐना पोखरीमा ऐना हेरेको नि, माछा मात्रै रहेछ हौ।
अघिदेखि कतिखेर लागेको।
अहिले चाहिँ हामी कहाँ छौँ?
साधु होली।
साधु होलीमा नि एकदमै घाम आइरहेको छ। घरबाट तराई झर्दैछौँ साथीहरू, तराईमा भेटको जुनीमा लानु त के छ र? आजको न्यु इयर चाहिँ हाम्रो यस्तै चलिरहेको छ साथीहरू। तिमीले खोजेको किन मुटु मेरो छोडेको।
डर देखाउँदैछु।
Hello everyone, this is me Bindya Rai. So welcome to my channel है त। आज तपाईँ सामु फेरि पनि आउनु पाउँदा एकदमै खुसी लागिरहेको छ है त। अनि हामी यता सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर हामीले आशा गरेको छौँ। अनि आज फेरि पनि अर्को न्यू भ्लग लिएर आएको छौँ। फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला। जसरी आजसम्म हेरिदिनु भयो, thank you so much. आउने दिनहरूमा पनि यसरी नै हेरेर साथ दिनु होला। अनि आज चाहिँ फेरि पनि भन्दछु है त, भुलेर पनि लेट भए पनि happy new year everyone 2026 है त। 2025लाई चाहिँ बाई बाई गरेर 2026लाई चाहिँ welcome छ है त। अनि तपाईँहरूको न्यु इयर चाहिँ कस्तो भइरहेछ? आज चाहिँ डिसेम्बर हिजो 31 थियो भने आज जनवरी 1 हो नि त 2026को। सो आज चाहिँ जनवरी 1मा न्यु इयरमा कतै न कतै त जानु पऱ्यो नि होइन। सो एक बारको जुनीमा लानु त के छ र? सो do you know है साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ घर छेउमा भए पनि जाउँ न भन्ने प्लानिङ भयो। अनि आज चाहिँ हामी जाँदैछौँ साधुटार, यानि कि साधु होली, दमकको साधु होली भन्ने ठाउँमा है त। कस्तो छ म पनि गएको छुइनँ, आज तपाईँहरूले देखाउनेछु कस्तो हुँदो रहेछ है त। सो स्किप नगरी फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला है त साथीहरू। म चाहिँ लागेँ, अब यहीँबाट बसमा चढेर म जानेछु है त साधु होली। अहिले चाहिँ हामी बसमा छौँ। म चाहिँ बसबाट उत्रेर पनि सिटीमा जाँदैछु, सिटीबाट गएर साथीलाई भेट्नेछु अनि जानेछु है त अगाडि। साथीहरू, मेरो न्यु इयर चाहिँ यसरी मनाउँदैछु, तपाईँहरूको चाहिँ कस्तो मनाउँदै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। म चाहिँ सिटीबाट पनि झरिसकेर चाहिँ म जाँदैछु साथीको घर, साथीसँग भेट भएर साथीसँग हामी जानेछौँ। आइपुगेछन् आमा छोरा, अब चाहिँ हामी जानेछौँ। अब चाहिँ हामी लाग्यौँ साधु होली। गाइस, म चाहिँ हिँड्दै बसमा सिटीमा गर्दै अहिले चाहिँ हामी बाइकमा जाँदैछौँ। यसरी साधु होली म पनि फर्स्ट टाइम जाँदैछु, कस्तो के छ तपाईँहरूले देखाउनेछु। तपाईँहरूले पनि देख्नुभएको छैन होला कतिजना साधु होली दमकको। सो हेर्नु होला, म भिडियोमा देखाउनेछु। बेलडाङ्गी रोड अहिले चाहिँ हामी जाँदैछौँ। अनि बेलडाङ्गी रोड हुँदै पेल्टीमारीको पुलबाट हामी जानेछौँ। अनि पेल्टीमारीको पुल पनि आउनु आँटेको छ है त साथीहरू। यस्तो छ बाटो, एकदम राम्रो छ। अहिले चाहिँ अब त्यहाँबाट हेर्दैछौँ कस्तो छ अगाडि अगाडि है त। आइसकेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ पुल दमक छेउ पेल्टीमारी जाने बाटो है त। यो चाहिँ पेल्टीमारीको पुल यस्तो छ है त, कति राम्रो बनाउनु भएको रहेछ। म पनि यो पुलमा हिँडेको थिइनँ, गएको थिइनँ। सो फर्स्ट टाइम हो मेरो चाहिँ, तपाईँहरूको पनि फर्स्ट टाइम हुनसक्छ कतिजनाको। अनि हामी चाहिँ यसरी छौँ है त। पेल्टीमारीको बाटोबाट यस्तो दुईवटा बाटो छुट्टिन्छ भने हामी यता सर्टकट बाटो लाग्यौँ। अरू सर्टकट बाटोहरू पनि आउने धेरै रहेछ, तर आज चाहिँ हामी यता पेल्टीमारीको पुलबाट आएको छौँ है त साथीहरू। अनि यहाँ चाहिँ यस्तो ग्राभल बाटो रहेछ, त्यस्तो अप्ठ्यारो पनि छैन, सजिलै छ। यतिको त सजिलै भन्नु पऱ्यो नि, देख्न सक्नुहुन्छ बाटो देखि नै राख्नु भएको छ। हामी चाहिँ बाइकमा छौँ नि त, त्यही भएर क्यामेरा हलिराखेको छ साथीहरू। यस्तो छ है त। बिगिनरको गाह्रो छ नि है, बिगिनर हो हामी, त्यस्तो प्रो त्यस्तो पनि होइन। सो बिगिनर हो, सो सपोर्ट गर्नु होला सबैजनाले।
म चाहिँ प्रो हो, बाइक कुदाउने
यता अगाडि बाइक कुदाउने चाहिँ प्रो हुनुहुन्छ भने म चाहिँ बिगिनर हो है त साथीहरू। फुटबल खेल्दै पनि हुँदो रहेछ त, गेमहरू, गेम स्पोर्टहरू हुँदो रहेछ धेरै होइन। विष्णुले 5 गोल खायो अरे यो ठाउँमा गेम खेल्दाखेरि, त्यो उसको मेमोरी नै रहेछ है त।
यो ठाउँमा यो चाहिँ काट है, यो चाहिँ काट है, अति नै बेसी हुन्छ।
यसरी गइरहेको छौँ।
भैँसीहरू पनि देखाउँ, गाईहरू।
भैँसी लडो है माया भिरबाट। अनि के भन्छ त्यहाँबाट चाहिने साथीहरू हेर, त्यो पनि पहिले पहिले सुनेको सङहरू है त साथीहरू।
हेर
अहिले आएर काम दियो क्या, यसरी सुनिराखेको काम दिँदो रहेछ।
लु साधुहरूले आउन आँट्यो, साधुहरूले आउन आँट्यो।
ओके गाइस, सबै क्यामेरा फ्रन्ट है। साधु होली हो यो, साधु होली रहेछ साथीहरू। गाइसहरू देख्न सक्नुहुन्छ, यस्तो पुल पानी के भन्नु, यो ताल हो कि पोखरी रहेछ। अनि यसरी हामी चाहिँ गइरहेको छौँ।
अनि न्यु इयरमा चाहिँ एक दुईजना आउनुभएको जस्तो छ, अहिले देखाउनु। हाम्रो ल्यान्डिङ चाहिँ I love साधु होलीमा हुनेछ है त साथीहरू। I love Sadhu Holi guys, हामी फाइनली साधु होली आइपुगिसक्यौँ हेर्दा हेर्दै। यस्तो छ है त साथीहरू, यो चाहिँ बस्ने के भन्छ यसलाई, चौतारा, चौतारा रहेछ। अनि यहाँ हामी एकछिन बसेर हामी फेरि यता अगाडि निस्केका छौँ। अनि यस्तो चाहिँ एकदम रमाइलो छ है त ठाउँ। ल तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर।
मेरो नाम विष्णु राई हो।
यस्तो दामी देखिरहेछ। पहाड गएको थियो, पहाड गएर झन् ब्युटिफुल भएर आएछ है त साथीहरू। गाइस यस्तो छ यसको लुक्स चाहिँ। वान राउन्ड हान त यस्तो। आमामामा कपालै काफी छ क्या साथीहरू, देख्न सक्नुहुन्छ।
यसको लागि पो के बनाउनुहुन्छ दाइ?
अनि सो हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ हामी खाजाहरू खानेछौँ, तर खाजा खानुभन्दा एकछिन हजुर हुन्छ,
अगाडि बोलाउनु ल दाइ, खुट्टा करायो भने
हामी तु आइहाल्छौँ रनिङ हानेर कतिको स्पिडमा
गुट्टु टुनी हौ। होइन, रुगा लाग्दै भए पनि कुद्नु चाहिँ छोडेको छैन है।
हिँड्नुपर्छ नि घरिघरि त, यति पनि हिँड्यो भने त के है, तर त हिँड्नुपर्छ, इन्जोय गर्नुपर्छ, रिल्याक्स हुनुपर्छ साथीहरू। कतिजनाले मेरो भिडियो हेरेर ए यो त कतै डुलिरहेछ के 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 भन्ने माइन्डमा आइरहेको होला साथीहरू।
हो, म डुल्छु।
हो, यस I am डुलिङ
भन भन,
भन्नेले भन, जेसुकै भन, तर
म डुल्छु। आज यता यता फर्क्यौँ न।
हो रियल रियल कुरा हो।
Happy new year 2026।
year 2026। अहिले चाहिँ हामी कहाँ छौँ?
Sadhu Holi.
साधु होलीमा नि एकदमै घाम आइरहेको छ है त साथीहरू। ह्याप्पी न्यु इयर साधु होलीसँगै तपाईँहरू सबैजनालाई happy new year everyone. अहिले चाहिँ हामी कहाँ रहेछौँ त थाहा पाइहाल्नु भयो होला होइन, Sadhu Holi.
I love Sadhu Holi.
I love Sadhu Holi everyone. So तपाईँहरू यदि आउनुभएको छैन भने साधु होलीमा पक्कै पनि आउनु होला है त। सो हामी चाहिँ ह्याप्पी न्यु इयर मनाउनु आएका छौँ साधु होली 2026 को। म चाहिँ तपाईँहरूलाई राउन्ड हानेर देखाउने छु है त यहाँको ब्याकग्राउन्डहरू।
न्यु इयरमा
कसै स्विमिङ गरि नै राख्नु भएको छ यो पोखरीमा चाहिँ। अनि मैले सुनेको थिएँ कि साधु होलीमा आएर पौडी खेलेको भन्ने चाहिँ, म त सानो पोखरी छ होला त्यसमा पौडी गर्ने होला भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ साथीहरू। पोखरी चाहिँ एकदमै ठुलो रहेछ क्या यो, हेर्नुहोस् त, देख्न सक्नुहुन्छ है, एकदमै ठुलो छ।
पनि डर लाग्छ धेरै।
अनि यहाँ चाहिँ कति स्विमिङ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ नि, यस्तो छ।
म चुलाचुली पढेको मान्छे हो नि फेरि।
यसरी हामी आएका छौँ है त, देख्न सक्नुहुन्छ यो चाहिँ पोखरी छ। अनि यहाँ चाहिँ कति तपाईँहरू यदि इच्छुक छ स्विमिङ गर्ने भने चाहिँ यसरी आएर स्विमिङ गर्न सक्नुहुन्छ है त।
डिलिट गरिदिनु दिदी, म मरे हाँसेर। कुन सर, कुन सर?
छिटो
डर देखाउँदैछु।
भाइहरूलाई ब्ल्याकमेल त अलिकति गरौँ होला है साथीहरू, यस्तो जस्ट फनको लागि है।
क्लासको को हुनुहुन्छ भन्नु?
So don't mind everyone.
Umesh sir, Umesh sir हुनुहुन्छ कि उनले त अर्जुन सर।
अहिले चाहिँ हामी साधु होलीको पोखरीमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ ठ्याक्कै दमकको माथि पेल्टीमारी पुल, यानि कि पेल्टीमारीदेखि छेउमा चाहिँ साधु होली पर्छ भने, तर यहाँको चाहिँ चुलाचुली कमल 5 पर्छ है त। यो पोखरी चाहिँ चुलाचुली कमल 5 पर्छ, यानि कि केर्खा, हाम्रो दमकदेखि केर्खा, केर्खादेखि अलिकति माथिको साइड पर्छ, तर छेउ चाहिँ दमकदेखि माथि पेल्टीमारी छेउको चाहिँ छ। यो एरिया चाहिँ यस्तो छ है त साथीहरू। अनि यो चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ एकदम हिँड्ने बाटोहरू रहेछ है त साथीहरू। यस्तो छ है त, एकदमै यस्तो छ बाटोहरू। अब पोखरी छ भने यस्तो छ साथीहरू। तपाईँहरू कतिजना आउनु भएको छैन भने, म पनि फर्स्ट टाइम हो, यदि आउनु भएको छैन भने चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ एरिया। तपाईँहरूलाई टाइम मिल्यो भने आउन सक्नुहुन्छ है त। Sadhu Holi, I love Sadhu Holi है त everyone.
I love Sadhu Holi and happy.
Happy new year also. हामी चाहिँ फेरि पनि खाजा खाने ठाउँबाट हतार आएका छौँ, किनभने यो साँचो कुरा भन्नुपर्दाखेरि मेरोमा चाहिँ अब भएको त्यो अब हामी निस्केको बेला अरू बेला पहिले पहिले हाम्रो फोनमा धेरै जस्तो भिडियोभन्दा फोटो हुन्छ भने अहिलेको टाइममा चाहिँ मसँग फोटो पिटिकै हुँदैन क्या, भिडियो मात्रै हुन्छ, भिडियो क्लिक हुन्छ, भिडियो क्लिक हुन्छ, सक्यो। त्यस्तो भएर फेरि त्यस्तो प्रोफेसनल पनि नसोच्नु होला है त, म त्यस्तो बस त्यस्तो हुन्छ भनेको।
Yes yes.
अनि त्यही भएर हतार हतार आएर फोटो क्लिक गर्न आइरहेको छौँ साधु होली अगाडि ब्याकग्राउन्ड भएकोमा है त। अब चाहिँ हामी गयौँ ल, फोटोसुट गर्नेछौँ, अनि त्यहाँबाट फेरि हामी खाजा खानु लाग्नेछौँ। देख्न सक्नुहुन्छ आँखाभरि आँसु आँसु।
आजको दिनमा ग्लास चाहिँ ल्याउनु बिर्सेछु अनि घाममा ठ्याक्कै पर्दा अब घाममै राम्रो भिडियोहरू अब फोटोहरू आउँछ नि त, अनि घामपट्टि फर्किनु हुँदा यसरी आँसु आँसु। फेरि आजको दिन न्यु इयरको दिन एकदमै घाम आइरहेको छ, झापामा एकदम जाडो छ नि त अहिले, तर आज चाहिँ बिहान बिहानै घाम लागिरहेको छ क्या, अनि एकदम मौसम राम्रो छ, वेदरहरू चाहिँ है।
म त हिँड्नु पनि सक्दिनँ हौ।
त्यसो फेरि हामी खाजा खान आइपुग्यौँ, बनाउँदै हुनुहुन्छ, यस्तो भइरहेको छ। हाम्रो यहाँ चटपटे हुँदैछ भने उता सेकुवा चप सँगैहरू पनि भइरहेको छ। होलीको बडा हुनुहुन्छ, सबैजनाको बडा हुनुहुन्छ है त। बडाको नाम चाहिँ के हो बडा?
मेरो त गङ्गा हो।
गङ्गा, यतै नै छेउमै हो है घर?
मेरो त यहीँकै ड्युटी हो नि हाम्रो त।
ए यहीँ ड्युटी हो
अब बिहान बेलुका यसो त्यसो हामी घुमिबस्छ।
ए है। त्यो तपाईँहरू यदि साधु होली आउनुभयो भने चाहिँ उहाँलाई पक्कै पनि देख्नुहुनेछ, चिन्नुहुनेछ। सो उहाँहरूलाई सोधखोज गर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूलाई के कस्तो के हो भन्दाखेरि उहाँमा आएर बुझ्न सक्नुहुन्छ, किनभने उहाँ चाहिँ डेली बस्नु हुँदो रहेछ नि त। त्यस्तो छ है त साथीहरू। अनि यस्तो छ,
बडालाई भाइरल हुने हो बडा।
यसरी बसाइ भइराखेको छ साथीहरू। न्यु इयर छ नि त, झन् अब मान्छेहरू आउँदै आउँदै हुनुहुन्छ, झन् नाइट भयो झन् आउँदै हुनुहुन्छ। अहिलेको टाइम चाहिँ 1 बजेर त्यस्तै 15:30 हुँदैछ है त फेरि। अनि म चाहिँ छु यसरी, यहाँ छ डग। चटपटी फाइनली आइसकेको छ है त हाम्रो चाहिँ। अर्को चाहिँ टाइम लाग्छ नि अलिकति।
सेकुवा अनि
साधु होलीको फर्स्ट बाइट चटपटी लिएँ है त साथीहरू।
ठुलो बाजेको त
घामपट्टि हेर्दा हेर्दा यस्तो भएछ आँखै।
ठुलो बाजे आम्मा आम्मा।
यो खाने छोरू चटपटी पिरो छ ए सबै।
अमिलो पिरो चट्ट परेको छ। मेरो फेभरेट है त चप।
बस्नु त यहाँ।
दाइ यतातिर हात्ती आउँछ कि आउँदैन हो?
आउँदैन यहाँ त, आउँदाखेरि ऊ माथिबाट हिँड्छ कि ऊ त्यो तल घरहरू छ नि त्यो बाटो हिँड्छ। यहाँ ग्रेन्ड छ कि ठुलो गहिरो, त्यो ग्रेन्डले गर्दाखेरि यता तर्नु सक्दैन क्या, अनि यता चाहिँ आउँछ।
ए ए अँ ए अँ ए
अब यताबाट कहिले काहीँ राति छिर्यो भने मात्रै हो यता गाउँ छिरेर, तर अहिलेसम्म छिरेको चाहिँ छैन।
अँ अँ ए ए
कि तल खोलाको डेउडेउ हिँड्छ कि माथिबाट हिँड्छ।
ए
उनीहरूलाई पनि थाहा हुन्छ नि बाटो यता अप्ठ्यारो छ भन्ने हुन्छ, छिर्छ।
अँ हुन्छ नि। अनि फेरि एकचोटि त्यो स्मरण शक्ति सबैभन्दा जनावरमा ऊ हुन्छ अरे क्या उनीहरूमा चाहिँ।
अँ हो त नि, हात्ती त खतरा हो नि त।
अरे पर्सेकुवा चाहिँ रेडी भइसकेको त साथीहरू। अब चाहिँ हामी खानेछौँ। आएर पर्सेकुवा नखाने त कुरा भएन नि है साथीहरू, मासु त खाने हो नि। सुँगुरको मासुमा पल्केर भन्नु सक्छ नि, साह्रै मिठो हुन्छ झन् सेकुवा त साथीहरू।
सक्यौ
कस्तो छ
त्यो ढुङ्गामा पोलेको हो
यो
यहाँ छ दाजु चाबी।
त्यो चिप्लो ढुङ्गामा अघि
सेकुवा है? अहिले आएर थाहा भयो साथीहरू, यो सेकुवा चाहिँ देख्दै हुनुहुन्छ तेल,
चाबी त कता हो?
यो सेकुवा चाहिँ नि ढुङ्गामा पोल्नु भएको है, आगोलाई त्यस्तो भन्ने भएन, यो चाहिँ ढुङ्गामा एकदमै रसिलो मिठो छ,
ए बहिनीहरू चाबी कता पो राखिदिनु भयो? ए सोधेको मात्रै जानु राख्नु।
एकदम बबाल छ है साथीहरू सेकुवा, यम। हामी चाहिँ खाइसकेर पनि अब चाहिँ उठ्यौँ, उठ्नु पनि मन लागिरहेको छैन क्या, धेरै खाइयो नि त। अनि नभएपछि त यहीँ एक निद्रा पो सुतेर जाउँ कि भन्ने पो प्लानिङ हुँदैछ त। अरे के सुत्ने त,
नाइ
त्यही भएर हामी चाहिँ अब उठ्यौँ है, वान राउन्ड फेरि हान्नेछौँ। अब चाहिँ हामी साधु टारबाट निस्किनेछौँ त। निस्किने बेला जति नाइट हुँदै गयो त्यति नै मान्छेहरू आउँदै हुनुहुँदो रहेछ यो साधु होलीमा, किनभने आज न्यु इयर पनि हो स्पेसल। सो आज चाहिँ धेरै नै हुनुहुने रहेछ। अहिले नै यतिजना यसरी आउँदै हुनुहुन्छ, कसै बसिराख्नु भएको छ, कसै खाइराख्नु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ, आज पनि सकेको छैन। हामी कता कता के के गर्नेछौँ, जानेछौँ, देखाउनेछौँ, हेर्नु होला है। अब चाहिँ हामी लाग्यौँ, यसरी जाँदैछौँ है त साथीहरू। सो बाई बाई साधु होली, नेक्स्ट टाइम हामी भेट्ने नै छौँ भन्दै अहिलेको लागि चाहिँ साधु होलीलाई चाहिँ बाई बाई। हामी चाहिँ बाई बाई भएको छौँ होइन नि त यी साथीहरू।
मेरो बाचा भयो। नेक्स्ट टाइम हामी भेट्नै छौँ, मेरो बाचा भयो भन न।
हामी चाहिँ नभनौँ होला है त्यति साह्रो चाहिँ फेरि डाइलग साथीले डह्रो दिन्छ। एउटा सङ गाउन हौ, एउटा सङ बादल पारी गीत आएन। लुकी मलाई जिस्काउँछौ किन हो, आज धेरै पछि तिमीसँग बोलेको कि भेटेको
मलाई जिस्क्याउँछ तिमीसँग तिमीसँग बोलेको होला।
तिमीसँग तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ।
मुस्कुराउने पारामा एउटा बेग्लै नै
खोइ त तिमीले बुझेको किन मुटु मेरो छोडेको,
अझ याद छ तिमीले
पहिलोपल्ट मलाई छोएको थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म। यस्तो हुँदै रमाइलो गर्दै इन्जोय गर्दै सँगै हामी चाहिँ अगाडि बढिराखेको छौँ। अहिले चाहिँ हामी बाइकमा टुर गर्दैछौँ है त साथीहरू, कता जाँदैछौँ थाहा छैन, अब हेर्दै जाउँ कहाँ पुगिनेछ हामी। यसरी हामी न्यु इयर मनाउँदै हिँडिराखेको छौँ।
हेर यो बोर्डदेखिको
अहिले चाहिँ हामी चुलाचिली आइतबारे बजार आइपुगिसकेको छौँ। हामी चाहिँ आइपुगेको छौँ है यो घर। यहाँ घुम्दै ओर्दै डुल्दै ओर्दै हामी यहाँ दिदीलाई भेटघाट भएर पनि फेरि हाम्रो के प्लानिङ भयो भन्दाखेरि हामी ऐना पोखरी पनि जाने भयौँ है त, किनभने यहाँबाट नजिकै रहेछ नि त ऐना पोखरी। सो हामी चाहिँ जाने भयौँ है, भेट्यौँ भने चाहिँ अवश्य हामी पुग्नेछौँ। सो हामी चाहिँ अहिले लाग्यौँ ऐना पोखरी। आजको न्यु इयर चाहिँ हाम्रो यस्तै चलिरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ एकदमै अति राम्रो राम्रो तोरीबारीहरू, पहेँलो तोरीबारीहरू देख्न सक्नुहुन्छ। यस्तो छ है त, यस्तो छ है त साथीहरू। अनि हामी लाग्यौँ है, हामी लागिरहेको छौँ अगाडि। यसो मलाई चाहिँ कस्तो फिल भइरहेछ भने हामी चाहिँ गाउँहरू गइरहेको छौँ जस्तो लागिरहेछ क्या, फिल भइरहेछ, पहाड गइरहेको छौँ जस्तो फिल भइरहेको छ।
मान्छे कोही छैन त कता हौ?
आजको हाम्रो राइडर चाहिँ यहाँ हुनुहुन्छ विष्णु देवी राई। भन्दा भन्दै साथीहरू फाइनल्ली ऐना पोखरी पनि आइसकेको छौँ। यस्तो छ है त, यहाँको यस्तो छ। सो हामी चाहिँ अब भित्र लाग्यौँ है त, ऐना पोखरी भित्र। यसरी हिँडिरहेको छौँ। हिँड्दाखेरि हेर्नु न पहाडको बाटो है, दमक थोरै माथि चपेटिस भन्ने साइड हो है यो चाहिँ। आजको न्यु इयरको यात्रा हाम्रो यस्तो भइरहेको छ, तपाईँहरूको चाहिँ कस्तो भइरहेको छ? कतिजना मान्छेहरू आएर पनि अघि नै आइसक्नु भएको रहेछ। यसरी फोटो क्लिकहरू हुँदैछ ऐना पोखरीमा। ऐना पोखरीमा आएर ऐना हेर्नुपर्छ है त, के कस्तो रहेछ है त हेर्नेछौँ। अनि अगाडि चाहिँ आमा छोरा हिँडिसकेको छ। ऐना हेर्नु पऱ्यो नि, ऐना नभेटे पनि पानीमा भए पनि ऐना हेर्नु पऱ्यो क्या, होइन त साथीहरू? यस्तो छ है ऐना पोखरी चाहिँ साथीहरू, यस्तो छ। हामी यहाँ माथिबाट आएको, हामी चाहिँ यसरी हिँडिरहेको छौँ। हाम्रो हिँडाइ जारी छ है साथीहरू, न्यु इयरमा स्पेसल न्यु इयर हाम्रो यस्तो छ। ऐना पोखरीमा साथीहरू ढुङ्गा स्टोनहरू पनि यस्तो रहेछ। हाम्रो बस्ने ठाउँहरू, हाम्रो चेयरहरू हुन्छ भने यहाँ ऐना पोखरीमा चाहिँ नेचुरल हिँड्नु रमाइलो भइरहेको छ। यही होला मेला लागेको, अस्ति भर्खरै मेला लागेको थियो, मेलामा आउनु त पाइएन, सो आज आउनु पाइरहेको छ। यस्तो छ है त। अनि यहाँ स्टोनहरू देख्दै हुनुहुन्छ र कलरफुल, यो चाहिँ बस्ने सिट बनाउनु भएको छ। यो चाहिँ खासमा ढुङ्गा हो है साथीहरू। अनि यसलाई नै युजमा मजाले मिलाएर यसलाई नै बस्ने सिट बनाउनु भएको रहेछ। अनि अहिले चाहिँ हामी पुलमा छौँ। अनि welcome लेखेको छ यहाँ माथि चाहिँ, अहिले म तपाईँहरूलाई देखाउने छु है त। यस्तो छ। अनि हामी चाहिँ पुलबाट अर्को साइड जाँदैछौँ। डाँडा काँडा जस्तै वरिपरि हेर्नु न यस्तो छ। अनि त्यो बिचमा चाहिँ यस्तो रहेछ क्या यो ऐना पोखरी। उकालो हिँड्नु है त, आजभोलि त उकालो हिँड्नु पनि सकिँदैन, सास बढेर आउँछ। ऐना पोखरीमा के छ त त्यस्तो विशेष छ होइन। अहिले चाहिँ हामी ऐना पोखरीमा न्यु इयर मनाउनुको लागि आइरहेको छौँ। अनि ऐना पोखरी चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है त। अनि यस्तो छ सिटहरू पनि स्टोनले बनाउनु भएको छ कलर गरेर, अनि एकदम रमाइलो छ। अनि पोखरीहरू एकदमै छ। अनि वरिपरि पहाडहरूको बिचमा चाहिँ यसरी ऐना पोखरी बनाउनु भएको रहेछ है त। सो तपाईँहरूलाई इन्ट्रेस्ट छ आउने अनि मन छ भने सो आउन सक्नुहुन्छ है त। के हेरेको? ऐना पोखरीमा ऐना हेरेको नि, माछा मात्रै रहेछ हौ। ए जाउँ अब ल, त्यसो भए Let's go घरतिर।
ओके।
साथीहरूलाई ऐना पोखरीलाई पनि बाई बाई, सँगै ह्याप्पी न्यु इयर। यो भिड अनि यो पाखा अनि तपाईँ अनि म अब घर जाउँ ल। So let's go guys. अहिले चाहिँ हामी गाउँघरबाट तराई झर्दैछौँ साथीहरू। तराईमा भेट्नुपर्छ है त साथीहरू। हामी चाहिँ अहिले विष्णुको घर आइसकेको छौँ। अब यहाँबाट फेरि पनि म चाहिँ अगाडि लाग्नेछु घरतर्फ है त। फेरि पनि सिटीमा घरतर्फ। फाइनली साथीहरू म चाहिँ घर पनि आइसकेको छु। सो मेरो हालत देख्न सक्नुहुन्छ, यस्तो छ हावामा सिटीमा हिँड्दाखेरिको अवस्था। सो यस्तो छ है त। अनि तपाईँहरूलाई के कस्तो लाग्यो त कमेन्ट गर्नु होला। मेरो न्यु इयर चाहिँ यसरी बितेको छ, तपाईँहरूको चाहिँ के कस्तो बित्यो? I think राम्रैसँग बित्यो होला भन्ने म आशा गर्दछु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नेक्स्ट अर्को न्यू भ्लगमा हामी भेट्ने नै छौँ भन्दै आजको लागि चाहिँ bye bye, see you, see you soon.